प्रस्थानको किताब 20 अध्यायको तपाईँले खोल्नुहोला। प्रस्थानको किताब 20 अध्यायको 17 पदमा यसो भनेको छ, यो अहिले यहीँ भइरहेको, आफ्नो छिमेकीको घरको लोभ नगर्नु, आफ्नो छिमेकीको पत्नीको लोभ नगर्नु। साथीलाई भन्नुहोस् त, छिमेकीको पत्नीको लोभ नगर्नु। ल अब यसैलाई अपोजिट, ल छिमेकीको श्रीमानको लोभ नगर्नु। को कोले बुझ्नुभयो? हेर्नुहोस् है, धेरैपल्ट शरीरमा भएको कारणले गर्दाखेरि व्यभिचारको परीक्षा आउँछ। कतिजना नयाँ हुनुहुन्छ, व्यभिचार भनेको बुझ्ने भाषामा विवाह नगरेको पुरुष र स्त्री बीच शारीरिक सम्पर्क हुन्छ, त्यसलाई व्यभिचार भनिन्छ। अर्को शब्दमा विवाह भइसकेको छ तर अर्को व्यक्तिसँग, अर्काको श्रीमानसँग, अर्काको श्रीमतीसँग यौन सम्बन्ध हुन्छ, त्यसलाई पनि व्यभिचार भनिन्छ। र बाइबलमा परमेश्वरले घृणा गर्नुहुने धेरै पापहरूमध्ये नम्बर 1 चाहिँ सायद व्यभिचारकै पाप छ। अनि व्यभिचारको पापले चाहिँ मानिसको जिन्दगीलाई तहस नहस पारिदिन्छ। यसले तपाईँको आत्मिक जीवनलाई नष्ट पारिदिन्छ। इभन यसले तपाईँको वैवाहिक सम्बन्धलाई तहस नहस पारिदिन्छ। इभन यसले तपाईँको समाजमा इज्जतलाई, यसले तपाईँको भताभुङ्ग पारिदिन्छ। त्यही भएर परमेश्वरको वचनले भनेको छ व्यभिचारको पापदेखि चाहिँ हामी भाग्नुपर्छ। हालेलुया। तर तपाईँलाई थाहा छ, आज इभन संसारको मानिस मात्र होइन, अब आज प्रभुलाई पाएको विश्वासीहरू पनि, र प्रभुलाई पाएको विश्वासीहरू मात्र होइन, इभन अगुवाहरू पनि नि व्यभिचारमा फसेको छ, व्यभिचारमा परेको छ। मैले आजभन्दा धेरै वर्ष अगाडि एउटा मण्डलीको मेबी एल्डर ओर डिकन के हुनुहुन्थ्यो, नेपाल देशको होइन, अर्कै देशबाट मलाई म्यासेज आएको थियो। अनि उहाँले मलाई भन्नुभयो, पास्टर बाउ मेरो लागि प्लिज तपाईँले प्रार्थना गरिदिनुहोस् त, मेरो घरमा आफ्नै श्रीमती छ, मेरो बालबच्चा छ, म सेवकै गर्छु, तर म किन किन म यो व्यभिचारको पापमा फस्नु चाहन्न, फसिहाल्छु, फस्नु चाहन्न, फसिहाल्छु। यसले गर्दाखेरि मलाई भित्रैदेखि मलाई आफैसँग घिन लागेको छ, म आफ्नै आँखामा म गिरेको छु र मलाई भित्रबाट मलाई लाग्छ कि मैले एकदमै प्रभुलाई मन नपर्ने काम गरेको छु। मैले उहाँलाई काउन्सिलिङ गरेँ, जे हुनु भइगयो, दोहोऱ्याउनु हुँदैन, यीशुको रगतले तपाईँलाई क्षमा भएको छ अनि भनेर मैले उहाँलाई प्रार्थना गरिदिएँ र परमेश्वरको अनुग्रहमा जसै प्रार्थना गरेँ नि उहाँ छुटकारा हुन थाल्यो। हालेलुया। र छुटकारा भयो कि भएन भनेर कसरी थाहा पाएँ नि, पछि फेरि उहाँले मलाई म्यासेज गरेर भन्नुभयो, पास्टर बाउ तपाईँले प्रार्थना गरेपछि म कम्प्लिटली छुटकारा भएँ र अहिले मेरो र मेरो श्रीमतीको सम्बन्ध राम्रो छ, म पापदेखि फर्केँ, म पश्चाताप गरेर फेरि अब म एउटा क्लिन हृदयले, एउटा ओपन हृदयले म परमेश्वरको सेवकामा आएको छु। हालेलुया। अनि आज म तपाईँलाई के कुरा बताउन चाहन्छु भने व्यभिचारको पापबाट कसरी बस्ने। साथीलाई भन्नुहोस् त, व्यभिचारको पापबाट कसरी बस्ने? फेरि व्यभिचारको पापबाट कसरी बस्ने? अब यता हेर्नुहोस् है, व्यभिचारको पापमा कतिलाई लाग्छ होला जवान मात्रै फस्छ, जवान त फसि नै हाल्छ नि, टिनेज त फस्छ, विवाहित फस्छ, वृद्धहरू त फसेको छ। बाइबलमा परमेश्वरले अभिषेक गरेको परमेश्वरको हृदयको मानिस दाउद त फसेको छ, योसेफलाई झन्डै फसाइदियो। सुन्नुहोस् है, जो पनि फस्छ यदि आत्मामा बलियो छैन भने, परमेश्वरको वचनमा परिपक्व भएको छैन भने, अनि ख्रीष्ट येशूमा जरा गाडेको छैन भने नि जो पनि फस्छ। तर अब यसबाट बस्ने र व्यभिचारको पापबाट उम्किने केही स्पिरिचुअल लहरू, केही आत्मिक नियमहरू आज म तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु। नम्बर 1 छ अनेस्टी। साथीलाई भन्नुहोस् त, अनेस्टी, इमान्दारिता। फेरि अनेस्टी, इमान्दारिता। कतिवटा सेवकाईमा म गएर अब जवानहरूको बिचमा म धेरै बोल्छु, अनि बोलाउनु हुनेले नै यौनको बारेमा पनि अलिकति प्रचार गरिदिनुहोस् भन्नुहुन्छ। अनि मैले अलिकति यौनको बारेमा, सेक्सको बारेमा प्रचार गरेँ भने अब सुन्नेहरू पनि लजाइ लजाइ जस्तो गर्छ, अनि मलाई आफैलाई लाज लाग्न थाल्छ। अनि यस्तो बिहेभ गरिदिन्छ कि मै पो पापे जस्तो। यौन पाप हो। परमेश्वरले के पापलाई सृजना गर्नुभएको हो? परमेश्वरमा पाप छ।
परमेश्वरले आफै यौन सिर्जना गर्नुभएको, तर यौनलाई चाहिँ, यो यौनलाई चाहिँ डेभिलले चाहिँ ट्विस्ट गरेर चाहिँ कस्तो पार्दियो भने ए जोसँग पनि हुन्छ हौ। हे अहिलेको जमानामा यो मोडर्न सोसाइटीमा कसले रोकेको छ? My body my wish. Even मैले धेरै ठुल्ठुलो व्यक्तिहरूले पनि मैले भनेको सुनेको छु, ए हुन्छ हौ मन मिले। बाइबलले मन मिले हुन्छ भन्दैन, बाइबलले त नि पति र पत्नी बिच मात्रै पवित्र हुन्छ भनेको छ। हालेलुया। अनि जो पनि मान्छे परमेश्वरको वचनभन्दा बढी जान्ने हुन्छ नि, ऊ अन्तिममा नि खाल्डोमै पर्छ। हालेलुया। भन्नुहोस् त, मन मिलेर मात्र हुँदैन, फेरि मन मिलेर मात्र हुँदैन, इच्छा मिलेर मात्र हुँदैन, पति पत्नी बीच करार मिल्नुपर्छ। हालेलुया। इमान्दारिता चाहिन्छ के? यहाँ यसो भन्छ, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले मात्रै कृपा पाउनेछ। आमेन। आफ्नो पाप लुकाउनेको के हुँदैन? उन्नति हुँदैन। यो के भन्नु खोजेको? धेरैपल्ट विश्वासीहरूलाई, इभन विवाहितहरूलाई, घरमा श्रीमान हुँदाहुँदै पनि, श्रीमती हुँदाहुँदै पनि, इभन विवाह नगरेको जवानहरूलाई, इभन त टिनेजहरूलाई पनि त्यो व्यभिचारको त्यो परीक्षा आइराखेको हुन्छ, त्यो व्यभिचारको त्यो भावना आइराखेको हुन्छ। अनि धेरैले चाहिँ नि भन्नै चाहँदैन। मलाई एकजना जवान भाइले मलाई मेसेज गर्नुभएको थियो सायद 2 वर्ष अगाडि। उहाँले भन्नुभयो मलाई एकदमै त्यो सेक्सुअल डिजायरले एकदमै त्यो मलाई परीक्षामा पार्छ भन्नुभयो, म त पापी रहेछ भन्नुभयो। अनि मैले सोधेँ तपाईँको उमेर कति भयो? उहाँले यति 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 उमेर भयो भन्नुभयो। र मैले उहाँलाई यो भने, यौनको चाहना आउनु भए पाप होइन, तर यौनको चाहना आउँदाखेरि चाहिँ तपाईँले विवाह पूर्व, विवाह अगाडि नै तपाईँले अर्को स्त्रीसँग तपाईँले इन्टिमेसी गर्नुभयो भने यो चाहिँ पाप हो। हालेलुया। डाक्टर माइल्स मुनरो एकदमै परमेश्वरको महान शक्तिशाली जन, उहाँ पास्टर माइल्स मुनरोलाई उहाँको अफिसमा गएर उहाँकै मण्डलीको एकजना छोरीले भन्नुभयो अरे, पास्टर बाउ हेर्नु न, तपाईँलाई भन्न पनि पुरै शरम परेको छ कि, तर मेरो श्रीमानले नि मलाई नि त्यो यौनको त्यो प्रस्ताव यति साह्रो राख्छ नि, पास्टर बाउ प्लिज हात राखिदिएर चाहिँ मेरो श्रीमानभित्र भएको दुष्ट आत्मा चाहिँ निकालिदिनु भनेछ। अनि माइल्स मुनरोले हाँस्दै भनेछ, त्यो दुष्ट आत्मा ममा पनि छ, तिमीले मदेखि पनि निकालिदिनु। हालेलुया। एउटा उमेर पुगेको स्त्रीमा, एउटा उमेर पुगेको पुरुषमा यौनको चाहना हुनु दुष्ट आत्मा होइन। त यौनको चाहना आयो भन्दैमा अर्काकै श्रीमानसँग, अर्काकै श्रीमतीसँग, जो देखो त्यहीसँग तयारी हुनु चाहिँ दुष्ट आत्मा हो। हालेलुया, हालेलुया। त्यसो भए यदि कसैलाई यो व्यभिचारको परीक्षाले सताउँछ भने नि इमान्दारी भएर नि आफ्नो लागि परमेश्वरले राखिदिएको परमेश्वरको जनसँग नि प्रार्थनाको सहायता माग्नु, सरसल्लाह माग्नु, काउन्सिलिङ माग्नु चाहिँ नि बुद्धिमानी हो। डाक्टरको अगाडि तपाईँले लजाउनु भयो भने नि तपाईँले उपचार पाउँछ? भन्नुहोस् त, भन्नुहोस् है लु। डाक्टरको अगाडि तपाईँ लजाउनु भयो भने तपाईँ त मर्छ अब, there is no treatment. मैले हालैमा एउटा कुरा सिक्दैछु, थाहा पाएँ मैले, मजा लाग्यो मलाई क्या। फलामलाई अरू कुनै कुराले होइन अरे क्या, ऊ भित्रै भएको खियाले नष्ट पार्छ अरे। मलाई दामी लाग्यो चाहिँ, साह्रो मलाई मन पर्यो। फलामलाई अरू केही कुराले होइन अरे, फलामलाई ऊ भित्रै भएको खियाले नष्ट पार्छ अरे। त्यो खिया के हो? धेरैपल्ट घमण्ड हुन्छ क्या, ए के भन्ने हो, ए पास्टरलाई के भन्ने यार, के भन्ने। रोग लाग्यो भने गएर तपाईँले गएर डाक्टरलाई गएर, ए डाक्टरलाई के भन्ने यार, डाक्टरलाई भन्ने के हुन्छ? होइन, इमान्दारीपन हुने। हालेलुया। इमान्दारीपन हुने। हालेलुया। स्वीकार्ने, आफूभन्दा हाई ऱ्याङ्किङको, हाइली डाइमेन्सनको स्पिरिचुअल ऱ्याममा वाक गर्दै गरेको परमेश्वरको जनसँग प्रार्थनाको अन्तर्विन्ती माग्ने। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, अब यहाँनिर मैले एउटा कुरा लेखेको छु। प्राय मानिसहरूले व्यभिचारको प्रचार गरेको वचन अरूको लागि मात्रै होला भनेर सोध्छन्। सुन्नुहोस् है, प्राय मानिसहरूले नि व्यभिचारको बारेमा प्रचार गरेको वचन चाहिँ नि अरूको लागि मात्रै होला भनेर सोचिरहेको हुन्छ। तर परिवर्तन त्यो दिनबाट मात्रै आउँछ जुन दिन हरेक विश्वासीले यो वचन मेरो लागि हो भन्ने विश्वास गर्छ। यो इन्डिभिजुअली कसैको लागि होइन यो वचन, तपाईँहरू एभ्री वानको लागि हो। विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, इभन बच्चाको आमा होला, बच्चाको आउ होला, बच्चाको बुवा होला, एभ्री वानको लागि। जो कोही पनि नि व्यभिचारको पापमा फस्नु सक्छ, जो कोही पनि। हालेलुया। त्यही भएर फस्नुभन्दा अगाडि नै, हालेलुया, खाल्डोमा छिर्नुभन्दा अगाडि नै खाल्डो नागेको राम्रो। खाल्डोमा छिरेपछि त गएर नुहाउनु मात्र पर्ने हुन्छ। त्यो फस्नुभन्दा अगाडि नै त्यो परीक्षाहरू आउँछ भने, त्यो अति नै त्यो गाह्रो, त्यो एनी टाइम त्यही थट्सहरू आउँछ भने नम्रतामा आउने, काउन्सिलिङ गर्ने, काउन्सिलिङ माग्ने हो, हात राखेर प्रार्थना गर्नु लाउने। हालेलुया। अनि यसले चाहिँ नि तपाईँ भित्र भएको त्यो व्यभिचारदेखि तपाईँलाई नि छुटकारा गर्न सुरु गर्छ। हालेलुया। भन्नुहोस् त इमान्दारिता। अब सुन्नुहोस् है, अनेस्ट बिफोर गड भनेको के हो? होइन तपाईँ होइन, परमेश्वरको अगाडि इमान्दारी हुनुहोस्। त्यस्तो थट्स आउँछ भने नि उहाँलाई सबै कुरा थाहा छ के, लुकाएर कामै छैन। He knows everything. तपाईँले उहाँलाई भन्नुहोस्, प्रभु मलाई यो थट्स बेसी आउँछ, प्रभु मलाई छुटकारा गर्नुहोस्। र परमेश्वरले राखिदिनु भएको मेन अफ गडको अगाडि जानुहोस्, प्रार्थना गरी माग्नुहोस्, तपाईँको जिन्दगीमा छुटकारा खोलिन सुरु गर्नेछ। हालेलुया। नम्बर 2 मा प्रार्थनाको जिन्दगी। अर्को भर्स हामी हेर्नेछौँ। यदि कसैलाई साह्रै नै त्यो व्यभिचारको त्यो टेम्पटेसन आउँछ भने उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नुलाई प्रार्थना गर। भन्नुहोस् त, उठ र परीक्षामा नपर्नुलाई प्रार्थना गर। केमा नपर्नुलाई? हो, यदि साह्रै नै त्यो व्यभिचारको त्यो टेम्पटेसन आइबस्छ, साह्रै नै त्यो परीक्षा आइबस्छ भने तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। अहिले त कस्तो समय छ, तपाईँहरू एभ्री वान नोज, तपाईँहरू प्रत्येकलाई थाहा छ। तपाईँले यसो गर्नुहोस् न, तपाईँले फेसबुक यसो तपाईँले खोल्नुहोस् कि फेसबुक हेर्दा हेर्दै छाडा पिक्चर आफै आइदिन्छ। स्ट्रेटली भनेको तपाईँले राम्रो भिडियो हेर्दा हेर्दै अर्कै कुरा आइहालेको हुन्छ। समय यस्तो छ अहिले, डेभिलले नि सोसल साइट्सबाट हुन्छ कि कसरी हुन्छ नि, त्यो प्रत्येक मान्छेलाई उसले त्यो व्यभिचारको पापमा नि लडाउन चाहन्छ। त्यही भएर प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। यदि त्यो दाउदले नि त्यो अर्काको त्यो श्रीमती त्यो नुहाइरहेको बेलामा नि हेर्दाखेरि उसको मनमा त्यो भावना आउनु सक्यो, शरीरमा त्यो आयो, तर उसले त्यो बेलामा नि घुँडामा टेकेर नि प्रार्थना गरेर नि नासरतको येशू ख्रीष्टको नाममा यो व्यभिचारको सोचाइलाई, यो व्यभिचारको आत्मालाई म रद्द गर्छु। इभन त्यो उसले त्यो प्रार्थना गरेको थियो भने नि सायद ऊ त्यो पापमा फस्दैन थियो होला। तर उसले प्रार्थना गरेन, तर उसले के गर्यो? उसले पापलाई इन्जोय गर्यो। भन्नुहोस् त, दाउदले व्यभिचारको परीक्षा आउँदा प्रार्थना गरेन, तर त्यो पापलाई इन्जोय गर्यो। अब चाहिँ म बोल्छु, कसरी इन्जोय गर्यो? हेरिबस्यो। उसलाई थाहा थियो मेरो घरमा आफ्नै श्रीमती छ। उसलाई थाहा थियो यो मेरो सैनिकको श्रीमती हो। उसलाई थाहा थियो त्यो अघिको वचन, तैँले अर्काको श्रीमतीको लोभ नगर्नु। तर उसले हेरिबस्यो, जति हेऱ्यो नि त्यहाँ डुब्यो। अन्तिममा उसले आफ्नो राजाको त्यो अधिकारलाई प्रयोग गरेर नि, बलजफ्ती प्रयोग गरेर नि, सैनिकलाई पठाएर नि उसले अर्काको पत्नीसँग नि सहवास गर्यो, व्यभिचार गर्यो। र उसले सोचेको थियो कसैले देखेको छैन, कसैले जानेको छैन। भन्नुहोस् त, कसैले देखेको छैन, कसैले जानेको छैन। दाउदले त्यो सोचेको थियो, तर परमेश्वरले अर्कै सोच्नुभयो। उहाँले अगमवक्ता पठाएर भन्नुभयो। अनि दाउदले पश्चाताप गरेको छ र त्यो पापले उसलाई यति साह्रो दुःख दियो नि, त्यही दिनदेखि त हो नि उसको नि उल्टा गिन्ती सुरु भएको छ। उसको त्यो बच्चा पनि मरिगएको छ। पछि ऊ कता कता लुकेर हिँड्नु परेको छ। व्यभिचारको पापले नि, तपाईँलाई मैले अस्तिको हप्ता भनेको थिएँ, व्यभिचारको पाप एउटा त्यस्तो पाप हो जसले नि शैतानको लागि नि खुल्लाम खुल्ला ढोका खोलिदिन्छ, लु आइज जेसुकै गर भनेर। हालेलुया, हालेलुया, हालेलुया। म विवाहित पति र पत्नीलाई उत्साह दिन चाहन्छु। याद गर्नु होला, पावलले यसरी भनेको छ, तपाईँहरू बाइबलभन्दा बेसी आत्मिक नहुनुहोस्, नलजाउनुहोस्। परमेश्वरको वचनमा लेखेको छ, प्रार्थना र उपवास बाहेक एकले अर्कोलाई नि इन्कार नगर्नु भनेको छ। किनकि पतिले नि आफ्नो शरीरमा हक राख्दैन, पत्नीले राख्छ अरे। अनि पत्नीले पनि आफ्नो शरीरमा होइन, पतिले राख्छ अरे। हालेलुया, हालेलुया। तपाईँलाई मैले भने नि, केही वर्ष अगाडि एकजना विश्वासी स्त्रीको श्रीमान चाहिँ पास्टर बाउसँग गएर यसरी भनेको छ, रियल्ली भएको कुरा हो।
पास्टर भाउ कि मेरो श्रीमतीको फास्टिङलाई तोडिदिनु कि मेरो सम्बन्धलाई तोडिदिनु, किनकि श्रीमतीले नि एनी टाइम उपवास उपवास र उसले नि त्यो शारीरिक सम्बन्धको लागि नि उसको श्रीमानलाई नि रिजेक्ट गरेको गरेकै गरे गरे कारणले गर्दाखेरि नि अब श्रीमान नि त्यो मोडमा पुगिसकेको थियो। त्यही भएर हामी नि त्यो डिसब्यालेन्स आत्मिकी हुनु पर्दैन। अस्ति मैले पोखरा बाइबल स्कुलमा भन्दै थिएँ, अन्य भाषामा बोल्ने विश्वासीले नि नेपाली भाषामा मिठोसँग बोल्नु पनि सक्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँले प्रभुलाई माया गर्नुहुन्छ, हामी मान्छौँ, ठिक छ, तर बाइबलले के भन्छ? पतिलाई पनि आदर गर। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थनाको जिन्दगी हुनु पर्यो क्या। त्यस्तो टेम्पटेसन आउँछ भने, त्यस्तो त्यो परीक्षा आउँछ भने नि प्रार्थना गर्नु पर्यो। ओ जिजस, हालेलुया। अब सुन्नुहोस् है, जसरी आत्मा बिना शरीर मर्छ, जसरी आत्मा बिना शरीर मर्छ भने नि आत्मिक जीवन जस्तो शारीरिक जीवन पनि त्यस्तै देखा पर्छ। मैले के भन्नु खोजेको, आत्मामा पनि, आत्मामा तपाईँको खाली छ भने नि तपाईँको शरीर पनि नि खाली हुनु सुरु गर्छ। हालेलुया। त्यसमा के भरिन्छ? आत्मा खाली छ भने शरीरमा फोहोर कुरा भरिन्छ, पाप कुरा भरिन्छ। हालेलुया। यो पुस्ताहरू नि, यो कस्तो पुस्ता संसारमा अहिले आएको छ नि, मोबाइल फोन बिना बस्नै सक्दैन। बिहान उठेदेखि फेसबुक स्क्रोल गरेको छ, राति सुत्दा पनि त्यही भइरहेको छ। म तपाईँलाई उत्साह दिनु चाहन्छु, दिनमा 5 घन्टा कन्टिन्यू मोबाइल हेर्ने व्यक्तिले नि दिनमा 1 घन्टा प्रार्थना गरी हेर्नुहोस् न हौ। हालेलुया, हालेलुया, हालेलुया। नम्बर 3 मा अब एउटा पहिलो पोइन्ट, इमान्दारी हुनु पर्यो। परमेश्वरलाई भन्नु पर्यो, प्रभु मलाई यो टेम्पटेसनले सताइराखेको छ। अनि परमेश्वरको जनलाई गएर भन्नुहोस्, काउन्सिलिङ लिनुहोस्, प्रार्थना लिनुहोस्। नम्बर 2 मा आफैले पनि प्रार्थनाको जिन्दगी जिउनुहोस्। हालेलुया। आफैले पनि फाइट गर्नुहोस्। हालेलुया। नम्बर 3 मा नि छुटकाराको प्रार्थनाले तपाईँलाई नि छुटकारा गर्नेछ। अर्को वचन हामी हेर्नेछौँ, लुका 8:29 पदमा यसो भनेको छ, किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। भन्नुहोस् त, अशुद्ध आत्मालाई त्यस मानिसबाट, फेरि अशुद्ध आत्मालाई त्यस मानिसबाट, अब लास्ट अशुद्ध आत्मालाई त्यस मानिसबाट के आज्ञा दिनुभयो? निस्केर जाने आज्ञा दिनुभयो। हालेलुया। धेरैपल्ट धेरै व्यक्तिहरूमा नि रोगको सट्टामा नि लुकेर बसेको स्पिरिट हुन्छ। जति सुकै त्यो गर्यो नि त्यो निकै हुँदैन क्या, किनभने मेन प्रब्लम चाहिँ नि रोग होइन क्या, रोगको त्यो स्पिरिट हुन्छ। अनि येशू ख्रीष्टले नि अशुद्ध आत्मालाई निकाल्नु भयो अरे, निस्केर जाने आज्ञा दिनुभयो अरे। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो। हालेलुया। त्यो पहरामा राखिएको थियो, त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले त्यो बन्धन छिनाइहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदै लैजान्थ्यो। हालेलुया। एउटा व्यक्ति छ, यो व्यक्तिलाई नि भूतले नि बाँधेको छ, दुष्ट आत्माले बाँधेको छ, साङ्ला र नेलले बाँध्थ्यो अरे। किन बाँधेको थियो थाहा छ? किनकि उसले नि आफूलाई पनि त्यो हानि गर्थ्यो र उसले सबैलाई हानि गर्थ्यो र उसलाई बाँधेको थियो। र त्यो भूत आत्मा यस्तो थियो नि, उसलाई नि मरुभूमि हुँदै नि लैजान्थ्यो। तर येशू ख्रीष्टले जसरी देख्नुभयो नि, येशू ख्रीष्टले त्यो भूतलाई नि निस्केर जाने आज्ञा दिनुभयो। हालेलुया, हालेलुया। म प्रार्थना गर्छु येशूको नाममा तपाईँलाई सताउने, तपाईँलाई दुःख दिने सबै किसिमको अशुद्ध आत्मालाई, सबै किसिमको त्यो भूत आत्मालाई नासरतका येशू ख्रीष्टको नाममा म अहिले नै तपाईँहरूको जीवनबाट म निस्केर जाने आज्ञा दिन्छु येशूको नाममा। बारम्बार रोग लागिरहन्छ, एउटा रोग लाग्यो फेरि अर्को लाग्छ, फेरि अर्को लाग्छ, फेरि अर्को लाग्छ भने नि विचार गर्नुहोस् है, धेरैपल्ट नि स्पिरिट बसिरहेको हुन्छ। कतिवटा परिवारमा कस्तो हुन्छ, एउटा समस्या सुल्झायो फेरि अर्को आउँछ, फेरि एउटा बिमारी फेरि अर्को, फेरि एउटा सुल्झायो फेरि अर्को। धेरैपल्ट समस्या नि रोग हुँदैन क्या, धेरैपल्ट समस्या नि रोगको स्पिरिट हुन्छ। को कोले बाइबल पढ्नु भएको छ? एकजना स्त्री हुन्छ नि, अब्राहमको छोरीको उसलाई प्रभुले त्यो नाम दिनुभएको छ नि, त्यो छोरीलाई दुष्ट आत्माले के गरेको थियो निमा?
गाँजेको थियो। हालेलुया। अनि यीशु ख्रीष्टले नि दुष्ट आत्मा निकालिदिनु भयो। हालेलुया। मान्छेको आँखामा त्यो स्त्री चाहिँ रोगी थियो, बिमारी थियो, तर त्यसको रुट के थियो, जरा के थियो, उसलाई अशुद्ध आत्माले समातेको थियो। अनि जसै त्यो अशुद्ध आत्मालाई यीशुले निकाल्नु भयो नि, ऊ तुरुन्तै निको भएको छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ भित्र पनि यीशु ख्रीष्टको आत्मा हुनुहुन्छ। अब यीशुको नाममा तपाईँ आफैले पनि आज्ञा दिनुहोस् प्रत्येक रोगलाई, औ त्यो गरिबीहरूलाई, औ त्यो दुर्घटनाहरूलाई तपाईँले यीशुको नाममा आज्ञा दिनुहोस्। हालेलुया। प्लिज सुन्नु होला मण्डली परिवार, एकजना मात्रै आत्मिक भएर केही हुँदैन, पास्टर मात्रै आत्मिक होइन। अब यो अन्तिम दिनमा अब प्रत्येक विश्वासी आत्मिक हुनुपर्छ। हालेलुया। त्यो सानो टाउको दुखे पास्टर भयो भन्ने होइन, रुगा लागेको पास्टर भयो भन्ने होइन, दाँत दुखे पास्टर भयो भन्ने होइन, ए त्यो पेट दुखे पास्टर भयो भन्ने होइन। अरे कहिले कहिले परिपक्व हुने? यीशुको नाममा हामीलाई अधिकार दिएको छ, यीशुको नाममा त्यो अभिषेक दिएको छ, यीशुको नाममा त्यो शक्ति दिएको छ। हालेलुया। स्ट्रेटली भनेको कहिलेसम्म वचन मात्रै सुन्ने? प्रभुले के भन्नुभयो? मेरो नाउँमा विश्वास गर्नेसँग चिन्हहरू हुनेछ, तिनीहरूले मेरो नाउँमा भूत आत्मा निकाल्नेछन्, रोगीमाथि हात राख्नेछन् र निको हुनेछन्। अब के गर्ने? आमेन त सबैले भन्नुहुन्छ, जहीँ तहीँ आमेन आमेन छ। तर अलिकति रोग लागोस् त सुरुमा हामी कुदिहाल्छौँ। नकुद्नु भनेको होइन, विश्वासको पनि लेभल हुन्छ, मलाई थाहा छ, तर सुरुमा त प्रार्थना त गर्नुहोस् न हौ। हालेलुया। यो विषय चलाउने होइन, आत्मा चलाउने हो। हालेलुया। हुन्छ भनेपछि हुन्छ, को हुँदैन भन्ने? हालेलुया। तपाईँमा त्यो अधिकार छ, त्यो शक्ति तपाईँमा छ। हालेलुया। ए त्यो भात उम्लेर पोख्यो भनेर घरमा झगडा गर्दै नबस्नुहोस् न यार। बुढीले त्यो फलमासु दिएन भनेर बाँच्दै नबस्नुहोस् न। राजाको छोरा यसो यस्तो तत्, राजाको छोराले मासु बाँच्छ, छिमेकीसँग गएर बाँच्छ राजाको छोराले। हामीले कस्तो विश्वासी रेज गर्दैछौँ? टाउको दुखे पास्टरमा, भात पकिए पास्टरमा, कपाल चिलाए पास्टरमा, अधिकार प्रयोग गर्नुहोस् यीशुको नाममा। हालेलुया। कहिले चाहिँ अधिकार प्रयोग गर्ने हौ? कहिले चाहिँ अधिकार प्रयोग गर्ने? हजुर, कहिले चाहिँ अधिकार प्रयोग गर्ने? ऋण लाग्यो भने कहिले चाहिँ ऋणलाई जित्ने? कहिले चाहिँ यीशुको नाममा ऋण हटिजा भन्ने? कहिलेसम्म चाहिँ डोर्याउनु पर्ने हो? ताते ताते गर्दै अधिकार प्रयोग गर्नुहोस् न हौ। हालेलुया। यति साह्रो तपाईँको लाइफदेखि त्यो आश्चर्य कर्म बगोस् कि एउटा हाम्रो चर्चको झुन्ड तपाईँकै घरमा होस्। आमेन भन्नुहोस् न हौ। साँच्चै भनेको चुनाको घरमा हाम्रो एउटा ब्रान्च होस् न, शनिबार त यहाँ हेर्छ नि। ताराको घरमा हाम्रो एउटा ब्रान्च होस्, विशालको ब्रान्च वहीँ होस्, फौजमै होस्, तर्रामा आफ्नै एउटा ब्रान्च होस्। तपाईँको घर वरिपरिको सबै छरछिमेकी तपाईँको जीवनमा देखेको त्यो आश्चर्य कर्म देखेर छक्कै परोस् क्या। होइन, यो के हो यसको? हालेलुया। आमेन भन्नुहोस् प्लिज। हामी अन्तिम दिनमा छौँ। त्यो टाउको दुख्यो, भुँडी दुख्यो, कपाल चलायो, नाक चलायो, ए गाई हरायो, गोरु हरायो, बाख्राको पेट दुख्यो, त्यस्तो पनि यार। हालेलुया। अधिकार प्रयोग गरौँ। हालेलुया। परमेश्वरलाई विश्वास दिउँ, स्वर्गदूतलाई काम अराउँ, त्यसलाई काम गर्नै पर्छ। हालेलुया। गाडीमा चढ्ने बित्तिकै सिधै यीशुको नाममा स्वर्गदूत कहाँ छौ थाहा छैन मलाई, तर यहीँ हुनुपर्छ भनेको छ बाइबलले। हालेलुया। थाम्नु पर्यो मलाई हात हातले, तिम्रो काम हो यो, अधिकार दिनुहोस् त। गाडी चढ्नु पर्छ, ल मर्छु होला, मर्छु होला। मर्नुभन्दा अगाडि कतिपल्ट मर्ने? हालेलुया। साँच्चै मेरो त्यो जिन्दगी नै वास्तवमा नि इन्जोयमेन्टमा जिउनुहोस्, खुसीले जिउनुहोस्। हालेलुया। हामी परमेश्वरको छोराछोरी हो, राजाहरूको राजाको सन्तान हो। हालेलुया, हालेलुया। जहिले पनि विश्वासहरू देख्यो भने बिजोग के।
पीडित जहिले पनि क्या त्यो, जहिले पनि त्यो दबाएको दबाई क्या, त्यो समस्याले दबाएको दबाई क्या। अरे बाबा, कोही कोही त समस्याले जितेर पनि माथि आउनुहोस् न हौ। हालेलुया, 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 हालेलुया। अब आज्ञा देऊ, अब आज्ञा देऊ। तपाईँको छोरा किन बिग्रियो? त्यो भित्र भएको दुष्ट आत्मालाई आज्ञा दिनुहोस्। हालेलुया। ओ प्रभु सुधार्नुहोस् होइन, अधिकार तपाईँभित्र छ। येशूको नाममा ओइ दुष्ट आत्मा बाहिर आइज। हालेलुया। रोग लाग्यो प्रभु निको पार्नुहोस्। कतिपल्ट निको पार्ने? 2025 वर्ष उसले यीशुले कोर्रा खाइसक्नु भएको, निको कतिपल्ट पार्ने? निको भइसक्यो त, निको भइसक्यो, निको भइसक्यो। यीशुले के भन्नु? अब सिद्धियो, it is finish. हालेलुया। अब सक्यो। के अझै बाँकी छ? लु भन्नुहोस् है, धर्मी पार्ने काम सक्यो कि बाँकी छ? चङ्गाइ पार्ने काम सक्यो कि बाँकी छ? आशिष दिने काम सक्यो कि बाँकी छ? सक्यो होइन? उहाँले गर्नुपर्ने काम सबै सक्नुभयो। त्यसो भए अब तपाईँले गर्नुपर्छ कि अधिकार प्रयोग गर्नुपर्छ? हालेलुया, हालेलुया। रोग लाग्ने बित्तिकै रोगसँगै I love you नभनिहाल्नुहोस् क्या। मैले त्यो भन्नु खोजेको। त्यस्तै हुन्छ हाम्रो मान्छेहरू, अलिकति रोग लाग्यो भने I love you, I love you, I love you, अनि त्यसकै चर्चा क्या, यता गयो चर्चा, मलाई यो भएको छ, मलाई यो भएको छ। बाइबलले के भन्छ? दिनरात उहाँको वचनको चर्चा गर अरे। हालेलुया, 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 हालेलुया। ओ मेरो मण्डली परिवार, तपाईँमा यीशु ख्रीष्टको आत्मा छ, तपाईँमा शक्ति छ, तपाईँमा अभिषेक छ। हालेलुया। अरे बाबा, यहाँ तपाईँले आफ्नो हातलाई हेरेर के सोचेको हो? तपाईँले आफ्नो हात हेरेर त्यो हातमा ठेला उठेको मात्रै देखेको हो क्या? त्यो त काम गरेर ठेला उठेको होला क्या तपाईँको हातमा। काम त शरीरमा गर्नु पर्यो नि त, तर आत्मामा हेर्नुहोस् त, यीशुको हात होइन। हालेलुया, हालेलुया। रुगा लाग्दाखेरि नै यीशुको नाममा जा भन्न सक्नुहुन्न भने क्यान्सरमा के गर्नुहुन्छ? दिन गन्दै बस्छ त होइन। प्रभु उठाउनु, प्रभु, प्रभु मलाई गाह्रो प्रभु, माथिबाट तँलाई म अहिले उठाउँदिनँ। लास्टमा यहाँबाट अब सधैँ बस्नु प्रभु। जेसुको आज्ञा मैले दिएकै छु, तर मैले वचन दिएकै छु। हालेलुया, हालेलुया। को कोले बुझ्नुमा आमेन भन्नुहोस्। साँच्चै भनेको एकदम क्या, एकदम हामी प्रभुले हामीलाई अधिकार दिनुभएको छ, प्रभुले हामीलाई शक्ति दिनुभएको छ। परिस्थिति परमेश्वरले बदल्नुहुन्छ, ठिक छ, तर नि परमेश्वरले परिस्थिति बदल्नुहुन्छ भने विश्वास भएको मान्छेले नि आफ्नो परिस्थितिलाई यीशुको नाममा बदलिने आज्ञा पनि दिन सक्नुपर्छ। हालेलुया। यीशु ख्रीष्ट त्यो चढेको त्यो डुङ्गामा आँधी बेरी हावा उरी आयो भन्छ, पानी पसेर नि डुङ्गा डुबाउनु आँट्यो भन्छ। त्यहाँ यीशु ख्रीष्ट थियो नि, ओ मेरो पिता, म तपाईँको एकलौटी पुत्र होइन, तपाईँ मसँग अत्यन्तै प्रसन्न होइन प्रभु पिता, मलाई रुनु भएन। उहाँले के भन्नुभयो? अधिकार प्रयोग गरेर आँधी शान्त होइजा। हालेलुया। अनि बाइबलले के भन्छ? तब आँधी रोकियो र सन्नाटा छायो। हालेलुया, हालेलुया। आयो परिस्थिति, आँधी आयो, हुरी आयो, पानी जहाजमा छिर्नु थाल्यो। यीशुलाई त गाह्रो पऱ्यो भने तपाईँको पनि जिन्दगीको जहाजमा पानी आउँछ नि, आँधी आउँछ नि, हुरी आउँछ नि, बतास चल्छ नि, तर तपाईँले के भन्नुपर्छ? येशूको नाममा रोकिजा। हालेलुया। अब एउटा शक्तिशाली कुरा भन्न चाहन्छु म। तपाईँलाई समस्याले यति साह्रो टर्चर दिएको छ, तपाईँले कसरी सहन सकेको क्या? साँच्चै भनेको म नि त्यो समस्याले यति साह्रो टर्चर, त्यो म भकभकेर बोल्दा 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 त्यो भकभकिने बोल्ने मलाई टर्चर गर्दा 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 नि मलाई त्यो अति नै भएर मैले निर्णय गरेँ कि अब कि म के हो? को कोले बुझ्नुभयो? अब कि म के हो? त्यही भएर अधिकार प्रयोग गरेर ऐनामा हेर्दै भकभकेर बोल्दै यीशुको नाममा म स्पष्ट बोल्ने भइसकेको छु भन्दा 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 परिस्थितिलाई यीशुको नाममा मैले नि खुट्टा मुनि ल्याएर छाडेँ। हालेलुया।
हुन्छ, यीशुको नाममा बदलिन्छ, यीशुको नाममा निको हुन्छ, यीशुको नाममा सुध्रिन्छ, यीशुको नाममा जिउँदो हुन्छ, यीशुको नाममा बलियो हुन्छ, यीशुको नाममा बाँच्नेछ, यीशुको नाममा माथि आउनेछ, यीशुको नाममा प्रगति हुनेछ, यीशुको नाममा समृद्धि हुनेछ, यीशुको नाममा तपाईँले राज्य गर्नुहुनेछ। हालेलुया। साथीलाई भन्नुहोस् त, मलाई यीशुले अधिकार दिनुभएको छ। फेरि मलाई यीशुले अधिकार दिनुभएको छ अशुद्ध आत्मामाथि, शत्रुको सबै शक्तिमाथि, फेरि शत्रुको सबै शक्तिमाथि, फेरि शत्रुको सबै शक्तिमाथि। ओ त्यो येशूको नाममा, ओ त्यो अभिषेकलाई प्रयोग गरेर, ओ त्यो अधिकारलाई प्रयोग गरेर, ओ त्यो शक्तिलाई प्रयोग गरेर, ओ तपाईँको त्यो जिब्रोको बोलीलाई प्रयोग गरेर येशूको नाममा तपाईँको परिस्थितिलाई तपाईँले जित्नु सक्नुहुनेछ येशू ख्रीष्टको नाममा। हालेलुया। आमेन भन्नुहोस् न। हेर्नुहोस् त, विश्वासले भरिएको, वचनले भरिएको, आत्माले भरिएको मान्छेहरू अर्कै हुन्छ क्या। हालेलुया, हालेलुया। त्यो धार्मिक क्रिस्चियन नहुनुहोस् है। यता पनि शैतान हुँदै हुँदै कोही कोही, उता पनि शैतान, चक्लेको खोलमा पनि शैतान, लुगामा पनि शैतान, कायोमा पनि शैतान, भातमा पनि शैतान। अब नखानु, भोक लागिसक्यो। टिभीमा पनि शैतान, मोबाइलमा पनि शैतान। त्यो कतैतिर त्यो कालो कालो केही देख्यो भने यीशुको नाम त्यो शैतानलाई यहीँ माथि नचढाउन हौ यार। शैतान त खुट्टा मुनि हो हाम्रो। हालेलुया, हालेलुया। खुट्टा मुनि भएको चिजलाई कसरी हेरिन्छ? यसरी हेरिन्छ। किन यसरी हेरेको? ए, तेरो भ्यालु छैन तेरो। हालेलुया। शैतान खुट्टामा, खुट्टा मुनि, यहाँ जुत्तामा। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले अझै बुझ्दै भएन, खुट्टा मुनिको अर्थ के हो? जुन कुरा खुट्टा मुनि हुन्छ नि सोनिया, त्यसलाई नि खुट्टाले मिचाल्नु सकिन्छ। त्यही भएर खुट्टा मुनि भएको। हालेलुया। खुट्टा मुनि परोस् त बिचीहरू पेलपाल पारिहालिन्छ। साङ्लो साङ्लो आओस् त खुट्टा मुनि आओस् त पेलपाल, त्यही हो खुट्टामा। शैतानले पनि त्यही हो। यीशुले नाङ्गेझार, हामीले भागेर भाग भाग जा। हालेलुया। अझै यो वचन बुझाउ लु, एउटा कुरा लु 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 निमा यहाँ आउनुहोस्, छिटो आउनुहोस् त, सबैले यता हेर्नुहोस् है। ल, निमाको हातमा यत्रो लामो खुकुरी छ अरे, खुकुरी छ अरे। निमा र म, निमा खुकुरीमा, म चाहिँ खुकुरी बिना फाइट पर्दैछु म अरे। विशाल आएर विशाललाई मेरो माया लागेर खुकुरी खोसेर विशाल जानुभयो अरे। अब झन् मलाई फाइदा भएन, खुकुरी हुँदाखेरि त भिड्यो भने खुकुरी बिना त भिडिहाल्छु नि। को कोले बुझ्नुभयो? को कोले बुझ्नुभयो? शैतानको शक्ति सबै यीशुले खोसेर नाङ्गे झार पार्यो भने त्यो अघिबाट हारेकोसँग किन डराएको हो यार? किन डराएको? हालेलुया। त्योसँग केही छैन हौ, त्योसँग केही छैन के। सबै कुरा हामीसँग छ, शक्ति हामीसँग छ, महिमा हामीसँग छ, अधिकार हामीसँग छ, अभिषेक हामीसँग छ, आशिष हामीसँग छ, यीशु हामीसँग हुनुहुन्छ, परमेश्वरको निगाह हामीसँग छ, परमेश्वरको सुरक्षा हामीसँग छ। हामी त नि हाइली फेभर, हाइली प्रोटेक्टेड पो त। Hallelujah, hallelujah. Oh my Jesus. अरे यार, क्रिस्चियन कहाँ धर्मको मान्छे हो? क्रिस्चियन त नि सर्वशक्तिमानबाट सुरक्षाको घेरामा बसेको मान्छे हो, सर्वशक्तिमानको निगाह पाएको मान्छे हो। हालेलुया। ओ तपाईँ त शिर हुनु छ, ओ तपाईँ त टुप्पोमा हुनु छ, ओ तपाईँमा त अब्राहमको आशिष छ। हालेलुया, अब्राहमको आशिष छ। ओ जिजस, हालेलुया। ऐनामा हेर्दै भन्नुपर्छ, म अब्राहमको आशिष छ। हालेलुया। म अब्राहमको आशिष हो, म शिर भएको छु, ओ म टुप्पामा छु, ओ मेरो उन्नति निश्चित छ, ओ मेरो प्रगति निश्चित छ, म भयभीत हुँदिनँ किनकि मेरो परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। ओ जिजस, हालेलुया। को कोले बुझ्नुभयो? हात यसो गरिदिनुहोस् त, भन्नुहोस् त, म अब्राहमको आशिष छ। यो अब्राहमको आशिषको बारेमा हिब्रूको किताबमा एउटा दामी वचन भन्छ क्या, तब परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई निश्चय नै वृद्धि गर्नेछु।
I will definitely increase you. म तँलाई निश्चय नै वृद्धि गर्नेछु, म तँलाई निश्चय नै वृद्धि गर्नेछु। ओ तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नु भएको छ भने र तपाईँले आफ्नो विश्वासलाई सही बाटो दिनु सक्नुभयो भने र मुखलाई मृत्यु होइन जीवन बोल्नु उत्प्रेरणा गर्नु भयो भने नि तपाईँ निश्चय नै वृद्धि हुनुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले सृष्टि गर्नुभएको प्रत्येक कुरामा वृद्धि हुने क्षमता हुन्छ। मेरो घरमा माछा जन्मियो, त्यो माछा मैले बनाएको होइन, उहाँले बनाउनु भएको, मैले पालेको मात्रै हो। त्यो माछाको बच्चाहरू 3 महिना अगाडि पाएको थियो, आज बिहान हेरेको यत्रो यत्रो भएछ। किन? वृद्धि भएको। हालेलुया। मेरो डेडीले त्यो अम्बोको रोपहरू, आँपको रुखहरू के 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 रोप्नु भएको थियो पहिला, अहिले यत्रो यत्रो भएको छ, के भएको त? वृद्धि भएको। हालेलुया। ऊ मेरो छोरी ग्रेसी सानो थियो, अहिले यत्रो भएको छ, के भएको? वृद्धि भएको। हालेलुया। अरे परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरा वृद्धि हुन्छ र परमेश्वरलाई विश्वास गरेको कारणले अब तपाईँको जीवनमा वृद्धि हुन सुरु गर्नेछ। ओ तपाईँलाई कुनै कुराको अभाव हुने छैन। हालेलुया। कुनै असल थोकको तपाईँलाई अभाव हुने छैन। तपाईँलाई राम्रो हेल्थको अभाव हुने छैन। तपाईँलाई राम्रो श्रीमानको अभाव हुने छैन। हो, तपाईँलाई राम्रो छोराको अभाव हुने छैन। हो, तपाईँलाई राम्रो जागिरको अभाव हुने छैन। हो, तपाईँलाई राम्रो आर्थिकको अभाव हुने छैन। हो, तपाईँलाई शान्तिको अभाव हुने छैन। किनकि परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई निश्चय नै वृद्धि गर्नेछु। र फेरि पावलले यसरी भनेको छ, हामी अब्राहमको सन्तान भएको कारणले अब्राहमको आशिषको हामी हकदार हौ। हालेलुया। मेरो ड्याडीले जीवनभरि जे जति जे जति जोड्नुभयो, म डाइरेक्टली हकदार हो, किनकि म ड्याडीको सन्तान हो। अब्राहमलाई कुन कुन आशिष दिनुभयो परमेश्वरले, तपाईँ प्रत्येक विश्वासी नि डाइरेक्टली हकदार हो, किनकि तपाईँ नि अब्राहमको सन्तान हुनुहुन्छ। हालेलुया, ग्लोरी जीसस, हालेलुया। म आत्मामा छु, तपाईँ पनि आत्मामा हुनुहोस्। शरीरले बुझ्दैन फेरि। यो आइप्याड हिजो हामीले किन्नु गयौँ, मेरो छोरी र म, हेर्नु त नयाँ देखेन, नयाँ देख्यो। हालेलुया, कस्तो नयाँ देख्यो क्या। तर भित्रको चाहिँ त्यही हो, फेरि त्यही अब आइप्याड हो, तर बाहिरको कभर यति दामी भयो नि, फेरि पनि बोक्नु मन लाग्यो, नयाँ भयो। हालेलुया। तपाईँ भित्र भएको त्यो पापको त्यो कभरहरू हो, त्यो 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 दुष्टले त्यो ओढाइदिएको त्यो कभरहरू यीशु ख्रीष्टले निकालेर नि तपाईँलाई उहाँको धार्मिकताको वस्त्रको कभर पहिराइदिनु भएको छ। ओ जिजस, हालेलुया। अब तपाईँले मलाई यहाँनिर, अब तपाईँले यहाँनिर हेर्नुहोस् है, तपाईँको आँखाले नि भित्रको आइप्याड देख्दैन, किनकि तपाईँलाई नि यो, किनकि यो आइप्याडलाई नि यसको कभरले ढाकेको छ। अब परमेश्वरले तपाईँलाई हेर्दाखेरि नि तपाईँलाई हेर्नु हुँदैन क्या, तपाईँलाई ढाकेको उहाँको पुत्र यीशुको धार्मिकताको कभरद्वारा हेर्नुहुन्छ। हालेलुया, ओ जिजस, हालेलुया। लु भन्नुहोस्, यो आइप्याड कालो हो कि सेतो हो? कालो। भित्र के छ? सेतो छ। तर बाहिर के भयो? कालो भयो। किन बाहिर कालो कभर ओढाइएको छ? हो, तपाईँ यीशु ख्रीष्टमा आउनुभन्दा अगाडि तपाईँले जे जे गर्नुभयो त्यो सबै फ्याँकेर नि तपाईँलाई परमेश्वरले नि आफ्नो पुत्र यीशुको cover, Jesus, hallelujah, hallelujah, ओ hallelujah. अनि त्यो यीशुको त्यो धार्मिकताको कभर ओढेको व्यक्तिले सिधै यसरी भन्नु सक्छ, म धर्मी हो, ओ म पवित्र हो, ओ म योग्य हो, म अब्राहमको आशिष हो, ओ म आशिषित हो, ओ हालेलुया, उन्नति मेरो, प्रगति मेरो, समृद्धि मेरो, म राज्य गर्नेछु। हालेलुया। ओ म मर्दिन तर जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु, मैले मेरो सुदिन मेरो आँखाले देख्नेछु। हालेलुया। मेरा छोराछोरीहरू, मेरा सन्तानहरू ल ल म उडाउनेछन्। ओ Jesus, hallelujah, my Jesus, hallelujah. यो आशिषको बारेमा मेरो टपिक होइन, तर मलाई आत्माले त्यतै लग्दै हुनुहुन्छ। यो आशिष भन्ने कुरा कस्तो शक्तिशाली कुरा रहेछ। अब्राहमले दिएको आशिषले नि इसहाक जिन्दगीभर उन्नतिमा भयो।
इसहाकलाई दिएको आशिषले नि याकुबको फलिफाप भयो। हो, याकुबको आशिषले नि अहिले इजरायलको फलिफाप भयो भने अब्राहमको आशिषले इसहाकको रमाउने, इसहाकको आशिषले याकुब रमाउने, याकुबको आशिषले इजरायल राष्ट्र रमाउने भने यीशुको आशिषले हामी किन नरमाउने? हालेलुया, हालेलुया, हालेलुया। यीशुको आशिषले हामी झन् रमाउँछौँ, हामी झन् खुसी हुन्छौँ, हामी भित्र त्यो महिमा, त्यो आशिष, त्यो शक्ति आएको छ। हालेलुया। साथीलाई भन्नुहोस् त, म सामान्य मानिस होइन। शरीरले हेर्नुभयो भने सामान्य देखिन्छु, तर आत्माले हेर्नुभयो भने परमेश्वरद्वारा छुट्याइएको, परमेश्वरद्वारा मन पराइएको, परमेश्वरद्वारा माया गरिएको, परमेश्वरको आत्माले भरिएको, परमेश्वरको पुत्रको धार्मिकताको वस्त्र ओढाइएको, धर्मी, पवित्र, योग्य, अभिषिक्त जन, शक्तिशाली व्यक्ति मै हो। साथीलाई भन्नुहोस् त, तपाईँले शक्तिशाली मान्छेलाई हेर्दै हुनुहुन्छ। को कोले बुझ्नु भयो भने भन्नुहोस्। हालेलुया, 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 हालेलुया। कम्ती त्यो पोइन्ट, हामी अब पोइन्टमा आउनेछौँ, हामी टपिकमा छौँ। अलिकति बिचमा हामीलाई होली स्पिरिटले मुभ गर्नुभयो, हामी त्योतिर गयो, तर त्यो पनि हाम्रो झन् दामी भएको छ। हालेलुया। किनकि जे कुरा आत्माले डिपोजिट गर्नुहुन्छ नि, त्यो कुरा चाहिँ नि विथड्र गर्दा मजा आउँछ। हो, हालेलुया, जिसस, हालेलुया। तर अब पोइन्टमा आउँ। व्यभिचारको पापले सताइरहेको छ, थट्सहरू आउँछ, कोही फसेको छ, कोही फस्ने त्यो इच्छा, त्यो परीक्षा परिरहेको छ भने पहिलो कुरा परमेश्वरको अगाडि नम्रतामा जानुहोस्, प्रभुलाई भन्नुहोस्। म विश्वासी भएको 2 महिनामा घरमै 2पल्ट सट्टै मुख छाडी पठाएँ। सिधै माथि कोठामा गएर प्रभुलाई भने, प्रभु इच्छै थिएन, निस्किहाल्यो। प्रभुले तँलाई तेरो यस्तो अनुहार, यस्तो तेरो बोली, त पापी भाग भन्नु भएन। प्रभुलाई थाहा थियो यो यसरी नै भर्खर त आएको। हालेलुया। प्रभुले नि तपाईँलाई नि पर्खिनुहुन्छ हौ। त्यो यीशुलाई चिन्दिन भन्ने पत्रुस नै एक दिन यीशुको लागि मर्नु अगाडि आयो के। यीशुले नि पत्रुसलाई पनि पर्खिनु भयो, यीशुले मलाई पनि पर्खिनु भयो, यीशुले तपाईँलाई पनि पर्खिनुहुन्छ। हालेलुया। तपाईँलाई पाप गरिराख्नुहोस् भनेको होइन, तर यदि कसैलाई आजको वचनले मनमा छुयो भने व्यभिचारको पाप मात्र होइन, अशुद्ध खानपिनको पाप, रिसाइराख्ने पाप, झगडा गर्ने पाप, जे पाइ त्यही हेर्ने पाप, अटेरीको त्यो विभिन्न त्यो स्ट्रगलमा छ भने तपाईँलाई भित्र आज भयो भने मलाई त यो गर्नु हुँदैन रहेछ थाहा भयो भने तपाईँले परमेश्वरको अनुग्रहको सिंहासन अगाडि गएर यति मात्र भन्नुहोस्, प्रभु म चेन्ज चाहन्छु, प्रभु म चेन्ज चाहन्छु, प्रभु म चेन्ज चाहन्छु, प्रभु म चेन्ज चाहन्छु, प्रभु म चेन्ज चाहन्छु। नम्बर 2 प्रार्थना गर्नुहोस्, किनकि धेरैपल्ट प्रार्थनाले नै परीक्षाबाट बचाउँछ। नम्बर 3 नि छुटकाराको अभिषेक भएको हो, इभन तपाईँको लागि राखिदिएको तपाईँको मण्डलीको अगुवासँग जानुहोस्, जस्तो सुकै पाप होस् नलजाउनुहोस्। कोही कोही चाहिँ लजाउँछ, ए भरे फेरि मण्डलीको अगुवाले सबैलाई भनिदिन्छ होला, परमेश्वरबाट आएको छैन भने चाहिँ थाहा भएन के गर्नुहुन्छ, तर परमेश्वरबाट आएको जनले चाहिँ केही कुरा लिक गर्दैन। हालेलुया, हालेलुया। ल अब त्यो विचार मात्रै आउँछ भने प्रार्थना गर्दाखेरि मात्रै भयो, तर कोही चाहिँ बारम्बार व्यभिचारमा फसिबस्छ भने चाहिँ नि सुन्नुहोस् है, बाटोमा हिँड्दा हिँड्दै चिप्लेर खाल्टोमा छिर्नु एउटा कुरा हो, तर डेली खाल्टोमा छिर्यो भने त के त भए उसलाई खाल्टोमा नुहाउनु पो मन लागेको थियो कि, नभए कोही पनि त्यहाँ छिर्छ डेली। अनि कहिलेकाहीँ थट्स आयो जिन्दगीमा एकपल्ट फस्यो अरे पापमा भने प्रार्थना गर्नुहोस्, तर बारम्बार फसिबस्नुहुन्छ भने चाहिँ there is something hiding, there is someone hiding, कोही चाहिँ लुकेर बसेको छ, इभिल स्पिरिट। त्यस्तोलाई चाहिँ नि प्रेयरद्वारा, फास्टिङद्वारा, इभन परमेश्वरको जनद्वारा हात राखेर त्यसलाई चाहिँ यीशुको नाममा नि निकाल्नुपर्ने हुन्छ। हालेलुया।